हेलो भन। र आज चाहिँ हामी लेटाङ बहिनीलाई पुऱ्याउन जाँदैछौँ, तर हामी त्यहाँनिर बिचमा जाँदै निस्किन्छौँ अनि त्यस पछाडि जान्छौँ।
यस, इग्नोर our थोप्रा अरे यस्तो।
मेरो ह्यान्डसम भाइ यहाँ कुदाइरहेको छ।
स्माइलले फेरि सबै गुलाबहरूलाई झालिदिन्छ नि।
मन पर्यो भने कमेन्ट गर्नु होला। र हामी चाहिँ आधी बाटो पुगेपछि भिडियो गर्दैछौँ। एकदमै आधी, जहिले मेरो भ्लग आधी बिच बाटोदेखि हुन्छ, कहिले घरदेखि सुरु हुँदैन।
त्यो पनि मैले सम्झाइदिएको आज चाहिँ।
अनि ओहो भनेर त्यो पनि बनाउँदै थियो कि फेरि आज राजा रानी घुम्न जाने भन्ने एउटा कुरा भयो, मन पनि थियो जाने। अस्ति टिचरसँग प्लानिङ भएको थियो तर क्यान्सल भएको थियो।
अँ, यता डाँडा।
अनि भोलि इच्छा पुरा गर्दैछु, आज त्यही भएर भ्लग गर्दैछु।
अँ, योभन्दा पनि अर्को डाँडा हौ।
सो फाइनली हामी अहिले भर्खरै छेमाको घरमा आइपुग्यौँ। बन्द बनाउँदैछ नयाँ घर लेटाङ हो खास गरी चाहिँ। अन्त यो बाटो आउँदाखेरि चाहिँ ठ्याक्कै यहाँनिर घर बनाउनु हुँदै थियो र घर हेर्दै जाने भनेको लास्टमा त छेमा त यहीँ हुँदो रहेछ। अब हामी यहीँ छोड्छौँ बहिनीले भन्दा नि अब एकछिन राजा रानी घुमेर आउँछौँ, हेर्छौँ।
छ कोठे पो रहेछ त यार। आम्मा,
छ कोठे
लामो क्या।
यिनीहरू त सबै भाँडामा यो बिचमा वाल लाउँदैन।
किन लाउँदैन यहाँ?
अनि खोइ वाल लाउनु पर्दा अलिक लागिसक्छ त।
ए खोलामा यस्तो बेलामा
हाम्रो चटपटे आयो गाइज। हाम्रो छेमा यहाँ काम गर्ने अङ्कल हुन्छ।
राम्रै भयो।
आउन लु।
ए यत्तिकै हो?
निस्किँदैन यहाँ त, खुल्ला दोकान गर्ने।
यहाँ पेसेजहरू हुँदैन।
यहाँ त सबै यो लाउँछ नि हौ।
ए सटर
सटर।
ए सटर। ए
सबै सटरै सटर।
के तपाईँहरूले नै गर्ने दोकान?
मिठो।
अब राम्रो भाडा पाइयो भने लाउने पछि।
र यो चाहिँ बाहिरदेखिको लुक्स रहेछ। यो जाँते नि, जाँते चोक ए यताबाट हो।
कुन बाटो जानु?
अब हामी राजा रानीतर्फ लाग्दैछौँ।
हजुर,
बस।
यहाँ लाग्छ क्या बस।
ए यहाँदेखि
अँ, अनि यहाँदेखि चाहिँ मदन चोक निस्किन्छ भन्छ, म गएकै छुइनँ कहिले।
अब भोलि यतै तिमी पढ्यो भने मात्रै तिम्रो यताको साथी हुन्छ, न त साथीले यता त तिमी भेटाउँदैनौ।
अन्त
फुल चाहिँ जहीँ पनि क्या अँ रहेछ है, कस्तो राम्रो। अघि तल गइहाल्यो।
तल हौ, तल।
हामी चाहिँ अहिले यहाँ हिँड्दै जानुपर्ने अवस्था, किनकि यो पुल अलिकति सानो रहेछ क्या यो, अनि अलिकति तिन तिनजना।
अगाडि चाहिँ के आएको? ए सरी।
त्यसले अघि तलको बाटो चाहिँ कुन भन्दै थियो हौ?
ऊ तल उयो। आया, को हौ?
हँ, मेरो भाइ चाहिँ अघि उहाँ गएर पर्खिरहेछ।
के भनिदिया? गुलाबको फुल है साथी, गुलाबको फुल।
यो वडा नम्बर 1 हो, वडा नम्बर 1 हो।
अँ अँ
कस्तो राम्रो हौ यो नि। यो चाहिँ के हो, आराम गर्ने ठाउँ?
अँ,
यहाँ पहिले कटेज थियो।
आराम गर्छ छोरा गाई।
अन्त नि अति सानो रहेछ। ओफ,
अर्को बाटो नि छ भरे आउँदा?
छ
खोइ बाटो
कुन बाटो छ?
खोलाको बाटो।
खोलाको बाटो राम्रो,
ल
हातै मात्रै।
अलिकति अगाडि अखरि खुट्टा खुट्टा।
ओहो हो हो,
हामी चाहिँ यस्तो बाटो अहिले हिँड्दैछौँ। अझै योभन्दा कस्तो डेन्जर छ बाटो, उकालो।
कता हो?
कता हौ यता?
कस्तो ह्याङ्गै ह्याङ्गा गएको
ए अँ
त्यो के गरौँमा होइन हो, त्यस्तै भयो त्यहाँ बोटिङ पनि हान्छ।
हेलो,
अहिले नि हुन्छ नानी यहाँ बोटिङ,
खोइ उयो बाजे थो भन्नुहुन्छ न, त्यो हुँदैन।
तर बेलुका भएपछि बोटिङ गर्नु हुँदैन, हावा हावा आउँछ।
नगरौँ हौ, पानी पस्छ भित्र।
के अहिले
स्वात्तै उडेको मेरो त एकचोटि गर्दाखेरि त्यहाँदेखि गएको थिएन मेरो।
बेलुका बोटिङ गर्नु हुँदैन।
गेट पनि बनाएको छ त।
चाहिँ राजा पोखरी अनि यतापट्टि भएको चाहिँ रानी पोखरी होइन नानी? कस्तो राम्रो रहेछ हौ।
त्यो उहाँ पोखरीको त्यो रानी कि के अरे, त्यो रानी पोखरी कि कुन हरायो नि, नभए सेम हुन्थ्यो होला।
रानी पोखरी होइन, राजा पोखरी। ए
त्यहाँ चिली पोखरीमा चाहिँ बढेको भन्दा घरतिर चाहिँ दामी।
कस्तो राम्रो। ले त आऊ त। Siblings check. So guys, हामी यहाँदेखि फर्किसक्यौँ, हामीलाई घर जान ढिलो भइसक्यो।
रानी फोटो खिच्नु चाहिँ छोड्नु हुँदैन हाम्रो भ्लगरज्यूले के गर्नु।
उकालो उकालो चढेर अझै तल कस्तो उकालो थियो, चढेर जाँदैछौँ। एकदमै थाकियो, थाकेको अवस्था गाइस, I'm tired. भाइ कहाँ गएको छ मुख धुनु। यो चाहिँ हाम्रो बहिनीको स्कुल। अनि घर जाँदैछ त नि, घरमै हो कि के हो?
घरमै हो।
छुट्टी भइसकेछ अहिले त। ल ल, हामी असिनाको गन्तव्य पनि आइपुग्यौँ।
आयो
आइया,
कसो जानु कि गइहाल्नु
अब कोही त हुन्न, ल जान्छौँ।
ल बाई बाई।
ल बाई।
ल ल अब दसैँ।
पानी चाहिँ ल्याउन बरु नानी।
आमामामामा कहाँबाट आएको जस्तो। Bye bye guys,
ल बाई।
दसैँमा भेटौँ साथी।
है, अरू बेला जहिले वर्षमा एकचोटि हुन्छ, यसपालि चाहिँ बिहेले गर्दा भेट भयो।
दुईचोटि दादाले पनि भन्दैछ आज कहाँबाट टप्की आएछ भनेर।
ल
ल ल बाई बाई
टप्के ओइ,
ल।
ल बाई।
bye bye.
हामी चाहिँ भर्खरै खाजा खान यहाँनिर आइपुग्यौँ।